लखै। ए साइले।
It's me Bhimraj Lama. आज चाहिँ हामी नयाँ रुममा आएको छौँ होइन।
कम्पनी हलारी।
जे होस् साथीभाइसँग आफ्नै नेपाली चार दाजुभाइ चाहिँ यहाँ बस्ने हामी तर्खरमा छौँ।
तर्खरमा छौँ, मिलाउँदै
बेडहरू मिलाउँदैछौँ, सामानहरू मिलाइसकेको अवस्था छैन। भद्रगोल भर्खर आएर हामी चाहिँ विश्राम लिएको अवस्था हो।
भर्खर आएर बसिहेरेको।
हामीलाई यो
आकामा चाहिए।
सन्धि,
आकामा आप एक बार ट्राई गर।
एकमा चाहिँ
अपरेटर, पुरो अपरेटर।
लाइसेन्स हो।
हाम्रो सोम सन्धिले कस्तो लागिरहेछ आज?
लाइसेंस नहीं
एकदम आज नयाँ ठाउँ आएको हेर्न सम्झी, एकदम हर्ष गदगद भइरहेछ।
आराम से रखिए, मेरा हाथ में रखी मालूम नहीं, मैं आराम से रखिए।
हजुर हजुर,
तर कामले चाहिँ कसो गर्छ के गर्छ थाहा छैन है।
मुस्किल नै हो।
हो।
रमाइलो चाहिँ लागिरहेछ। भोलि पर्सिबाट काममा जानुपर्छ।
पर्सिबाट होइन त।
उसो भए खुसी नै लागिरहेछ तपाईँलाई।
अहिलेसम्म खुसी नै लागिरहेछ, जस राम्रै ठाउँमा परिरहेछ।
हाम्रो क्याम्पस चाहिँ यहाँ लेखिरहनु भएको छ। जे होस् उहाँले राम्रै रुम दिनुभएको छ, धन्यवाद छ यहाँलाई।
उहाँलाई मुरी मुरी धन्यवाद दिनुपर्छ।
हजुर, जे होस् आज हामी कोठा मिलाउँदैछौँ यहाँनिर।
कोठा मिलाउँदै गरेको अवस्था।
हजुर,
ये चाचा एक आदमी हो गया, अभी को आदमी मालूम चाचा नहीं आएगा, नेपाली बुढ़ा बुढ़ा वो नहीं, वो नेपाली बुढ़ा किधर है?
के नाम
कौन सा वो के अरे अभी नहीं आएगा, वो खोर्सेनी में काम कर रहा है।
पहले इधर आएगा उसे नहीं सही।
हामी भर्खर यो रुममा आएर
गङ्गा
हाँ गंगा
सामान यसरी राखेर हामी मिलाउने तर्खरमा छौँ।
खुर्सानिया नै वो क्याम्प फाइभमा
काम त खोर्सेनी हो नि त।
एउटा कोठामा चारजना राख्ने रहेछ, एथेस बाथरुम सहित।
वो क्याम्प फाइभबाट खुर्सानी आउँछ गाउँमा न। बाथरुम पनि यसको
ठुल्दै के छ ठुल्दै, राम्रो छ है?
एकदम झकास,
एथेस बाथरुम सहितको रुम पाएको छ होइन। तपाईँलाई कस्तो लागिरहेछ?
नयाँ ठाउँ नयाँ कोठा
खुसी लागिरहेछ है।
सबै राम्रै छ। अब हेर्दै जाउँ,
खाँदैछौँ, खेल्दैछौँ, हिँड्दैछौँ।
खाँदै जाउँ, खेल्दै जाउँ।
यहाँनिर धारा पनि रहेको छ।
डोरमेट चाहिँ चाहिन्छ, डोरमेट।
ये तो सिंगल।
मेन चाहिँ यहाँनिर चाहिने
एट्याच बाथरुम सहित।
जाने पम्पतिर।
हजुर,
हाँ साइड करो।
ओ मेन छैन।
साइड।
जे होस् ठुलो दाइको लोटोको लोगो चाहिँ खुब चम्किरहेको छ है।
बीबी की बोल्टा अभी दिया।
अरे हाम्रो नर्थ फेस पनि टङ्गाउन यार।
अरे यार पखौँ है।
यहाँ नर्थ फेस चाहिँ यहाँ ओरिजिनल नर्थ फेस, नेपालको 8000को नर्थ फेस हो यार।
ओर्जी हो हो
ए आम्बो, नेपालको 8000को।
कति गरे सम्झे? ल ठिक छ। North Face, the North Face branded कपडा हो नि त।
अब
नर्थ फेस त डेन्जर हो नि त।
अब भनिसाथ
यहाँ नीचे र नीचे पुरा ब्रिटिसको
ब्रिटिसको हो। त्यसलाई चाहिँ कति करोड जति पर्छ अरे सम्झे?
त्यो साथीभाइहरूले ल्याइदिएको यो गिफ्ट हो होइन।
ए कति जतिमा ल्यायो होला त अनुमान?
अब यसको मूल्य चाहिँ नतोकिहालौँ।
नतोकौँ है, लगभग पऱ्यो होला 80 करोड जति।
समथिङ
ल ठिक छ। उदय दाइ कहाँ जानुभयो?
आफूतिर नि घुमाउनु पर्छ नि, आफूतिर चाहिँ कसरी गर्छ यो कि
हुन्छ भएन।
कन्टिन्यू हो त।
यहाँ ठुलो दाइले यहाँ बेडसेट मिलाएर एकदम खुसी भइरहेको अवस्था छ यहाँनिर चाहिँ। यता सम्झी फेरि सकि नसकी बेड मिलाउँदै हुनुहुन्छ।
उता सुतेर देखाइदेऊ न चाँडो।
सुत्नु पर्छ नि त अब यहाँ।
सम्झीको मेहनत धेरै राम्रो छ होइन, मिठो छ। अलि टाइट भएको हो सम्झी।
हल्का टाइट भएको अवस्था।
फेरि तल चाहिँ फेरि सामानै सामानले भरिएको छ हेर्नुहोस्। ओ my God,
चलाएको छैन यार।
सम्झीले चाहिँ भयोभरको सामान लिएर आउनुभएछ, धेरै राम्रो यो हाम्रो लागि। बेड सेट मिलाएर ट्याक्क दाइ चाहिँ सुती पनि हाल्नुभएछ।
पऱ्यो नि त हौ, बुढो मान्छे।
बुढो भइसक्नु भयो र यहाँ भिडियोमा त तन्नेरै देख्छु त म त।
यसकाल त यो नि छोयो नि हौ, डाँडा यो नि काट्यो नि।
हो,
यसो यो डाँडा काट्यो मेरो।
उहाँ चाहिँ पुरा नेटमा बिजी भइसक्नु।
आमा बिजी एकदमै भाइ।
ल ठिक छ ठिक छ। यो उदय दाईको बेड, यो हाम्रो दधिराम दाईको बेड, यो हाम्रो सम्झी अझै मेहनत गरिरहनु भएको छ, एकदम मेहनतको साथ। ल हेर्नुहोस्, यो सम्झीले मेहनत गर्नुहुन्छ। फाइनल्ली हाम्रो सम्झीको नि बेड चाहिँ लगभग लगभग सेट भइसकेको अवस्था हो यो। यो चाहिँ मेरो बेड, मैले नि लगभग लगभग मेरो बेडलाई
त्यो खुट्टा फुटेछ यो
लिएको मान्छे त अलिकति झुलबाट यो
मैले सजाइसकेको अवस्था हो।
के चाहिँ फुलबाट रहेछ।
अझै फाइनल्ली भएको चाहिँ छैन, जे होस् लगभग लगभग भनौँ न।
म त त्यसमा
म त अस्ति एउटा नयाँ लिएर गएको डिजाइन जम्मा 10-12 दिन लगाएँ बाइक गाडीमै आउँदैन रहेछ,
डोरम्याट खोज्न गएको यहाँ सम्झीले प्लास्टिकले भए पनि काम चलाइराख्नु भएको छ पुरा। पसलमा खोज्न गएको भेटाइनँ।
टेलर पनि आउँछ भनेको।